आउनुहोस्, ब्रह्माण्डको एउटा एकदमै आधारभूत नियमको बारेमा कुरा गरौँ। कसरी वस्तुहरू अन्तरिक्ष र समयमा यात्रा गर्छन्। यो यात्राले गुरुत्वाकर्षणबारे हाम्रो सम्पूर्ण बुझाइलाई नै बदल्न सक्छ।
हामीले सानैदेखि के सिक्यौं? गुरुत्वाकर्षण एउटा शक्ति हो जसले हामीलाई तल तान्छ। तर के होला यदि यो कुरा नै गलत भइदियो भने? के होला यदि खस्नु भनेको तानिनु होइन, तर ब्रह्माण्डले कोरिदिएको सबैभन्दा प्राकृतिक बाटोमा हिँड्नु मात्र हो भने?
यहाँ दुईवटा बिल्कुलै फरक दृष्टिकोण छन्। एकातिर न्युटन हुनुहुन्छ, जसले गुरुत्वाकर्षणलाई एउटा अदृश्य डोरीको रूपमा हेरे, जसले ग्रहहरू र स्याउहरूलाई तान्छ। अर्कोतिर आइन्स्टाइन, जसले एउटा क्रान्तिकारी सोच अघि सारे। गुरुत्वाकर्षण कुनै शक्ति नै होइन, यो त स्पेस टाइमको बनावटमा आएको बङ्ग्याई हो।
हो, यो नै सामान्य सापेक्षताको मुटु हो। पृथ्वीले स्याउलाई तानिरहेको होइन। सोच्नुहोस् त, पृथ्वीले आफ्नो वरिपरिको स्पेस टाइमको कपडालाई बङ्ग्याइदिएको छ र स्याउ त केवल त्यही बङ्ग्याइएको बाटोमा गुडिरहेको मात्र हो।
त्यसो भए यो सबैभन्दा सोझो बाटोलाई भन्छन् चाहिँ के त? भौतिकशास्त्रमा यसको एउटा निकै सुन्दर नाम छ, जियोडेसिक। ल, अब यसको बारेमा अलिक गहिरिएर हेरौँ।
ल, यो परिभाषा अलि प्राविधिक सुनिन्छ, हैन त? तर यसको मतलब एकदमै सरल छ। कल्पना गर्नुहोस्, कुनै वस्तुमा बाहिरबाट कुनै पनि बल लागेको छैन, त्यो स्वतन्त्र छ। त्यो वस्तुले स्पेस टाइममा यस्तो बाटो रोज्छ जसले उसको आफ्नै घडी अनुसार बितेको समयलाई या त सबैभन्दा धेरै वा सबैभन्दा कम बनाउँछ। हो, त्यही बाटोलाई नै जियोडेसिक भनिन्छ।
यो भनाइले सबै कुरा प्रष्ट पार्छ। चाहे त्यो प्रकाशको किरण होस् वा कुनै ग्रह, तिनीहरू कुनै शक्तिले होइन, बरु स्पेस टाइमको बनावटले गर्दा चलिरहेका हुन्छन्। तिनीहरू केवल आफ्नो वरिपरिको ज्यामिति जे छ त्यसैलाई पछ्याइरहेका हुन्छन्।
यहाँ हेर्नुहोस् त, गणित कसरी विकास हुँदै गयो। यो एकदमै रोचक छ। हामी सुरु गर्छौं एकदमै सरल समतल स्पेसको समीकरणबाट, त्यसपछि न्युटनको गुरुत्वाकर्षणको अनुमान थप्छौं अनि अन्तिममा पुग्छौं त्यो पूर्ण समीकरणमा जसले वक्र स्पेस टाइममा हुने कुनै पनि गतिको व्याख्या गर्छ। अब त्यो गणितीय समीकरणलाई हेरौं जसले यो पुरै सोचलाई एउटै सूत्रमा बाँध्छ। यो समीकरण नै ब्रह्माण्डमा गतिको नियम हो।
हो, यही हो त्यो जियोडेसिक समीकरण। यो त ब्रह्माण्डको अपरेटिङ सिस्टमको एक लाइनको कोड जस्तै हो, जसले उपग्रहको कक्षादेखि लिएर टाढाको ताराबाट आएको प्रकाशको बाटो सबै कुराको व्याख्या गर्छ।
यो समीकरणको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको यसको दाहिनेपट्टिको हिस्सा हो। यदि स्पेस टाइम पुरै समतल हुन्थ्यो भने त्यो भाग शून्य हुन्थ्यो र वस्तु सधैँ सोझो रेखामा हिँड्थ्यो। तर त्यही भागमा नै स्पेस टाइमको बङ्ग्याई वा वक्रताको सम्पूर्ण जानकारी लुकेको हुन्छ।
ती रहस्यमय पदहरूलाई भनिन्छ क्रिस्टोफल सिम्बल्स, जसलाई ग्रीक अक्षर गामा गले देखाइन्छ। यी प्रतीकहरूले स्पेस टाइमको ज्यामितिको बारेमा सबै जानकारी राख्छन्। यिनै हुन् जसले गुरुत्वाकर्षणलाई गणितको भाषामा अनुवाद गर्छन्।
त्यसो भए कुनै वस्तुको बाटो कसरी पत्ता लगाउने त? प्रक्रिया एकदमै सिधा छ। पहिलो, हामी स्पेस टाइमको ज्यामिति अर्थात् मेट्रिकबाट सुरु गर्छौं, त्यसबाट क्रिस्टोफल सिम्बल्स निकाल्छौं अनि त्यसलाई जियोडेसिक समीकरणमा राख्ने बित्तिकै हामीले त्यो वस्तुको बाटो पत्ता लगाइहाल्छौं। कति सुन्दर हैन त? ज्यामितिबाटै गति निस्कन्छ।
जियोडेसिकको यो अवधारणाले हामीलाई ब्रह्माण्डको एउटा अझ गहिरो रहस्यतिर लैजान्छ। प्रकृतिले किन केही कुराहरूलाई सधैँ संरक्षण गर्छ, जस्तै ऊर्जा।
यहाँ एउटा गहिरो सम्बन्ध छ। यदि स्पेस टाइमको ज्यामितिमा कुनै किसिमको समरूपता छ, उदाहरणको लागि यदि यो समयसँगै परिवर्तन हुँदैन, तब त्यो बाटोमा हिँड्ने वस्तुको लागि केही न केही कुरा सधैँ संरक्षित रहन्छ।
अब भौतिकशास्त्रीहरूले यी सिमेट्रीहरू पत्ता लगाउन एउटा खास गणितीय औजार प्रयोग गर्छन् जसलाई किलिङ भेक्टर भनिन्छ। जहाँ किलिङ भेक्टर भेटिन्छ त्यहाँ एउटा संरक्षणको नियम लुकेको हुन्छ।
र यो सम्बन्ध त एकदमै सिधा छ। समयमा सिमेट्री, ऊर्जा संरक्षण भयो। ठाउँमा सिमेट्री, रेखीय संवेग संरक्षण भयो। घुम्दा सिमेट्री, कोणीय संवेग संरक्षण भयो। कति सरल!
यो हेर्दा सरल देखिने समीकरणले त्यो पुरै कुरालाई समेट्छ। सिमेट्रीले सिधै संरक्षणको नियम दिन्छ। यो सामान्य सापेक्षताको सबैभन्दा सुन्दर पक्षहरूमध्ये एक हो। ल, अब यी सबै सैद्धान्तिक कुराहरूलाई हाम्रो दैनिक जीवनको अनुभवसँग जोडौं।
खस्नुको वास्तविक अर्थ के हो त?
जब कुनै वस्तु, मानौं एक अन्तरिक्ष यात्री वा एउटा स्याउ, केवल गुरुत्वाकर्षणको प्रभावमा हुन्छ, त्यो वास्तवमा जियोडेसिकमा हिँडिरहेको हुन्छ। हो, त्यही वस्तुको दृष्टिकोणबाट हेर्दा बन्ने सन्दर्भ फ्रेमलाई नै स्वतन्त्र रूपमा खसिरहेको फ्रेम भनिन्छ।
यो कुरा बुझ्नु एकदमै महत्त्वपूर्ण छ। न्युटनको संसारमा इनर्सियल फ्रेम भनेको त्वरण नभएको फ्रेम हो, तर आइन्स्टाइनको संसारमा स्वतन्त्र रूपमा खस्ने फ्रेमहरू नै वास्तविक इनर्सियल फ्रेम हुन्।
यो ड्र्याग फ्री स्याटेलाइट एउटा गजबको उदाहरण हो। यसको बाहिरी खोलले हावाको प्रतिरोध जस्ता बाहिरी शक्तिहरूलाई रोक्छ, जबकि यसको भित्री कोरले पूर्ण रूपमा एक जियोडेसिकलाई पछ्याउँछ। यो हामीले बनाउन सक्ने सबैभन्दा उत्तम खस्ने वस्तु हो, साँच्चै।
यही कारणले गर्दा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा भएका अन्तरिक्ष यात्रीहरूले तौलहीन महसुस गर्छन्। उनीहरू पृथ्वीबाट टाढा भएर होइन, बरु उनीहरू र स्टेसन दुवै सँगसँगै पृथ्वीको वरिपरि एउटा जियोडेसिकमा खसिरहेका छन्।
त्यसैले हाम्रो यात्राको निष्कर्ष के हो त? वस्तुहरू तानिएर खस्दैनन्। तिनीहरू खस्छन् किनभने तिनीहरू केवल ब्रह्माण्डको बनावटले कोरिदिएको सबैभन्दा सोझो बाटोमा हिँडिरहेका हुन्छन्।
अनि अन्त्यमा एउटा प्रश्नमा सोध्छौं, यदि खस्नु नै प्राकृतिक हो भने हामी जो अहिले भुइँमा उभिरहेका छौं, हामी के गरिरहेका छौं त? सायद हामीले महसुस गर्ने तौल गुरुत्वाकर्षणको तान्ने शक्ति नै होइन, बरु यो त भुइँले हामीलाई हाम्रो प्राकृतिक जियोडेसिक बाटोमा हिँड्नबाट रोक्न लगाइरहेको बल हो, होइन त?